26 बुँदे जुन प्रस्ताव छ त्यसलाई कार्यान्वयन गराउनु। यसमा खास गरिकन विगतमा भएका मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन लगायतका आन्दोलनको बेलामा भएका सम्झौताहरूलाई कार्यान्वयन गराउने र यो त्रुटिपूर्ण संविधान, विभेदकारी संविधान, असमावेशी संविधान र जुन संविधानले विगतका संविधानहरूमा खास गरी नेपालको अन्तरिम संविधानमा प्राप्त भएका उपलब्धिहरूलाई समेत खोस्ने र मुलुकलाई पछाडि धकेल्ने जुन कार्य गरेको छ त्यो एक किसिमले प्रतिगमनकारी संविधान पनि हो। त्यसलाई पुनर्लेखन गराउनका लागि, यसलाई सबै जनताले स्वामित्व ग्रहण गर्न सक्ने बनाउनका लागि र खास गरिकन मधेसका सवालहरू, आदिवासी जनजातिका सवालहरू, सीमान्तित समुदायका सवालहरू, महिला, दलित, मुस्लिम, थारू लगायतकाहरूको जुन पहिचानका सवाल, समावेशिताका सवाल, जुन स्वायत्तता र सुशासनसँग सरोकार राख्ने सवालहरू छन्, यी सवालहरूलाई हल गराउनका लागि यो रिले अनसन कार्यक्रममा थालनी गरेका हो। योभन्दा अगाडि आन्दोलनहरू भए र राज्यले आफ्नो उत्तरदायित्व, राज्यको कर्तव्य र उत्तरदायित्व हो जनताले उठाएका आवाजहरूलाई। अब जनताले सङ्घर्ष गर्छन्, विद्रोह गर्छन् र समस्याहरूलाई समाधान गर्न राज्यलाई बाध्य पार्छन्। यदि त्यति बेला पनि राज्य सुनेन भने जनताले निर्णय गरेर एउटा नयाँ परिवर्तन, नयाँ क्रान्तिका लागि तयारी गर्छ।
शीर्ष नेताको
तमलुपा अध्यक्ष बुढो मान्छे उहाँ महाधिवेशन लाग्नु भएको उहाँको पत्नी छ, सबै पार्टीका पत्नी उहाँ बुढो मान्छे हेर्नु न, उहाँ नसुन्नु, उहाँ मभन्दा बुढो यता हुनुहुन्छ, कस्तो बुढो चाहियो उहाँ बुढो नै हो, तर यति बुढो मान्छे फेरि है उहाँले बुढोलाई भन्यो त बात लाग्ला।
नंबर हमारा ही आने वाला है, नंबर हमारा ही आएगा।
तपाईँ मभन्दा कान्छे हुनुहुन्छ होला।
यो त बुढो हुनेमा के अरे कम्पिटिसन पर्ने हो कि क्या?
नागरिक ज्येष्ठ नागरिक उहाँ हाम्रो क्यामेरा पत्रकारले यता पत्रकारले सोधे बुढो मान्छेहरू खोइ त भनेर, अब मैले के गर्नु?
भाइ मैले भनेको छैन।
छैन, अब मैले बुढो भनिदिएर भएन, उहाँ बुढो मान्ने।
बच्चा छोड़ के आए हैं।
यो चाहिँ चाहिन्छ,
भिडियो पो आउँदो रहेछ है।
एकरा उठा खालि ओइ साइड चल, ओइ साइड राखेको छ। नहीं, ओइ साइड।
यो सेतो कस्तो गर्ने हो यो?